ओके, हामी चाहिँ धेरै काटेर आइसकेका छौँ होइन। अनि उता पछिबाट मेरो भदै सानो काला जेनिस यता हेरिदिउ न बाबा, देखेकै छैन ऊ चाहिँ यसरी लुगा। अनि मैले टाउकोमा चाहिँ असुल चाहिँ के भयो, के खाइस्, बिहानै उठ्छ नि त, अनि हाई हाई गरिरहेको खोकिरहेको के असुल हो। मैले चाहिँ यो लास्टै गाह्रो चाहिँ भयो, बाध्यता चाहिँ होइन बारे मेरो चाहिँ भएको कुरा हुनुपर्छ। म चाहिँ भाइ प्रिन्स र म आउनु खोजिरहेको थियौँ अनि आउँछु भनेर लिएर आएको, तर नर्मल्ली गाउँघरको लाइफ स्टाइल यस्तै हुन्छ कि। अनि पछिबाट पिठ्यौमा बच्चा अनि भारी होइन, सो त्यो भएको भएर ठ्याक्कै मेल खायो होइन। हाम्रोतिर चाहिँ यस्तै त, हाम्रोतिर मात्र होइन गाउँघरको सबै यस्तै त हुन्छ नि। अनि सो त्यो भएको भएर त्यसो घर हालेर जाउँ न त भनेर आएको। साथीहरू यहाँ धन्न यतिसम्म पनि काटेर ल्याएँ मैले चाहिँ, गाह्रो छ। यता आइरहेछ, त्यसलाई बोकाउनु पर्ला नि। यहाँ मलाई जिताइसक्यो, छिटो आइज न हौ। आइया गाह्रो छ साथीहरू, काम गरेर खान गाह्रो छ। ल यो टाउकाको लैजान कान्छा, अया लगेर आइस, भुइँ त परै लगे आस बाख्रा नि लगे छैनस्, लाउनु पर्छ त, बोलाउनु अरे।
बाबाले।
ल ल पुङ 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 पुङ। आया मेरो कपाल राम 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 राम, मलाई छोड्दै अब म कान्छालाई मात्र बोकेर लग्छ कपालको बेजोक। खै बा कस्तो छ, सब बिग्रिसक्यो अब यो। सुस्तरले जग्गा हालेको घोप्टो यहाँ छाना हाम्रो कान्छीले पनि ल्याएको छिन् कि एउटा जेनिस लु नौचाल्ने अरे बाबु। त्यही हो साथीहरू, गाउँघर रमाइलो त रमाइलो छ नि न, दिन गयो चाहिँ थाहा हुन्न। मेन कुरा चाहिँ एकदम धेरै हेल्दी चाहिँ हुनुहुन्छ, यता गऱ्यो उता गऱ्यो। बाबु जेनिस हाम्रो कान्छा कति बिहान 5 बजी उठेर उहाँ उहाँ गर्नु लाग्यो यहाँ। अब अलि निदाउने होला फेरि। यहाँ हाम्रो आगो पत्तै रह्यो, कतैको देखिन देखिन अहिले मेरो भान्सा चाहिँ हुन्ला आमाले भाउजूले चाहिँ खाना पकाउनु होला, म फेरि खाना पकाउनु चाहिँ अलि अल्छी लाग्छ क्या, भान्सामा झ्याउ लाग्छ, बाहिर बाहिर हिँड्न चाहिँ मजा हुन्छ नि त। अन्त त्यो भएर केटाहरूले डुलाउने घुमाउने मजा लाग्छ, टाइम पास पनि भयो। त सो त्यही हो साथीहरू,